2570औँ बुद्ध जयन्तीको अवसरमा अप्रेल 30 तारिक बेजिङ स्थित चीनका लागि नेपाली दूतावासमा एक प्रार्थना समारोहको आयोजना गरिएको छ। सो अवसरमा चीनका लागि नेपालका कार्यवाहक राजदूत रोशन खनालले बुद्धको महिमा, बुद्ध सन्देशको महत्त्वबारे चर्चा गर्दै आफ्नो सम्बोधनमा इतिहासदेखि नै नेपाल र चीनलाई नजिक ल्याउन बौद्ध धर्मको महत्त्वपूर्ण भूमिका भएको व्यक्त गर्नुभयो। कार्यक्रममा चीनको बौद्ध धर्म समितिका प्रतिनिधिले दुई देशका जनताबीच निकै घनिष्ठ सम्बन्ध रहेको औँल्याउँदै चीन र नेपालका बौद्ध समुदायहरूबीच व्यापक आदान प्रदान र सहयोगको आशा लिएको बताउनुभयो। विभिन्न देशका राजदूत तथा दूतावासका तर्फबाट कूटनीतिज्ञहरूको उपस्थिति रहेको यस समारोहमा नेपाली तथा चिनिया गरी 100 जनाभन्दा बढीको सहभागिता रहेको थियो। चीनमा बस्दै आएका नेपाली तथा चिनिया बौद्ध धर्मावलम्बी र शुभेच्छुक बीच दूतावासमा प्रार्थना कार्यक्रम, ध्यान तथा योग कार्यक्रमको समेत आयोजना गरिएको छ। मे 1 देखि चीनमा अन्तर्राष्ट्रिय मजदुर दिवसको अवसरमा 5 दिन लामो बिदा रहेकोले दूतावासले अप्रेल 30 तारिक नै बुद्ध जयन्तीको आयोजना गरेको हो। यसैबीच बुद्ध जयन्तीको अवसर र दुई मैत्रीपूर्ण छिमेकी मुलुकको सम्बन्धमा चाइनिज एकाडेमी अफ साइन्सेसका सह प्राध्यापक डाक्टर डिभी कटेल भन्नुहुन्छ। आज हामी 2570औँ बुद्ध जयन्ती मनाइरहेका छौँ र यसै अवसरमा बेजिङ स्थित दूतावासले पनि यो बुद्ध जयन्तीको एउटा कार्यक्रमको आयोजना गरेको छ, एउटा समारोह, र यस क्रममा नेपाली समुदायको पनि उपस्थिति रहेको छ। र यसै क्रममा अहिले मेरो साथ हुनुहुन्छ वैज्ञानिक डिभी कटेल र उहाँसँग हामी कुराकानी गर्नेछौँ यो बुद्ध जयन्ती र नेपाल चीन बिचको यो जुन सम्बन्ध छ, सांस्कृतिक सम्बन्ध छ, यसमा चाहिँ बुद्ध धर्म र बुद्धको महिमाले के कति प्रभाव पारेको छ भन्ने कुराकानी हामी गर्न गएको छौँ। सर्वप्रथम यहाँ डिभी कटेलज्यूलाई स्वागत छ।
धन्यवाद।
हजुर, हामी अब अहिले बुद्ध जयन्ती मनाइरहेका छौँ र अब बुद्धको कुरा गर्नुपर्दाखेरि चीन नेपाल बिचको सम्बन्धमा भनौँ न एउटा प्रागैतिहासिक कालदेखिकै सम्बन्धमा रहेको छ।
सम्बन्ध छ।
बुद्धभद्र भनौँ या चाहिँ भृकुटी सम्बन्धदेखिको सम्बन्धमा गाँसिएको छ र त्यसबाहेक नेपाल चीन बिचको जुन सम्बन्ध छ, कूटनीतिक सम्बन्ध, त्यसमा पनि जुन पञ्चशीलको सिद्धान्त त्यसैमा आधारित रहेको छ होइन। यहाँले चाहिँ कसरी अब नेपाल चीन सम्बन्धलाई चाहिँ यहाँले चाहिँ कसरी व्याख्या गर्नुहुन्छ?
अहिले म सबैभन्दा महत्त्वपूर्ण कुरा हामी हिमालसँग जोडिएको एउटा सम्बन्ध छ, उत्तर र दक्षिण। हामीले त्यही हिमालको स्रोतबाट उब्जिएको पानी खान्छौँ, यो एउटा प्राकृतिक रूपमा भएको सम्बन्ध हो। त्यो सँगसँगै चीन र नेपाल बिचको सम्बन्ध सांस्कृतिक रूपमा अत्यन्तै पुरानो सम्बन्ध हो। यहाँले भनिहाल्नुभयो, चौथो शताब्दी यताबाट बुद्धभद्रबाट सुरुवात भएको सम्बन्ध। त्यस्तै आजभन्दा झन्डै झन्डै 700 वर्ष अगाडि, 750 वर्ष अगाडि अरनिकोसँग गाँसिएको सम्बन्ध, जसले एउटा चाहिँ भनौँ न हाम्रो आफ्नै नेपाली मौलिक कला संस्कृतिको प्रवर्धन मात्रै होइन, एउटा जुन सांस्कृतिक सम्बन्ध स्थापित गर्ने एउटा विशेषज्ञता भनौँ, प्राचीन विशेषज्ञको रूपमा म हेर्छु अरनिकोलाई, त्यो सम्बन्ध स्थापित गर्ने परम्पराको जुन थालनी गरेको हो। र सँगसँगै पारिवारिक सम्बन्ध, जस्तै भृकुटीको विवाह जुन तिब्बतमा राजा तिब्बत चाइनाका राजा सङचङ गम्पोसँग भएको जुन किसिमको सम्बन्ध हो, र त्यसले चाहिँ के त भन्दाखेरि चीन र नेपाल बिच चाहिँ लामो समय यताबाट भनौँ न सयौँ वर्ष यताबाट सांस्कृतिक रूपमा त्यसमा पनि बुद्ध धर्मसँग गाँसिएको एउटा सम्बन्ध छ र त्यो सम्बन्ध अत्यन्तै दरिलो सम्बन्ध हो। जनता जनता बिचको सम्बन्ध, संस्कृति संस्कृति बिचको सम्बन्ध र चाहिँ भनौँ न हाम्रो कति सौहार्दपूर्ण छ, हामी कति सामिप्य छौँ र छिमेक बिचको चाहिँ भनौँ सौहार्दता भनेको मतलब सयौँ वर्ष अगाडिदेखि कायम छ, जसलाई हामीलाई संस्कृतिले मजबुतसँग जोडेको छ भन्ने कुराहरू चाहिँ प्रश्न पार्छ।
हजुर, र अब यहाँको यो बसाइ क्रममा पनि चिनिया जुन भनौँ न साथीहरू होलान्, साथीभाइ, र त्यसै गरी यहाँको अब कार्यालय नै भयो, यसरी चाहिँ सङ्घ संस्था बिच जुन यहाँको चाहिँ जुन एउटा सम्बन्ध बनेको छ, त्यस क्रममा चाहिँ कस्तो उनीहरूले चाहिँ भनौँ न त्यो चिनिया साथीभाइले चाहिँ नेपालप्रति कस्तो के रूपमा हेर्छन्?
नेपाल एकदमै म धेरै वर्ष भयो यहाँ बसेको। सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा सांस्कृतिक रूपमा त हामीसँग सम्बन्ध गाँसिएको छ नै, किनभने सयौँ वर्ष अगाडिबाट। दोस्रो चाहिँ के त भन्दाखेरि प्राकृतिक रूपमा पनि हामी जोडिएको राष्ट्र भनौँ न, नेपाल र चीन बिचको सम्बन्ध गाँसिएको छ। त्यसले गर्दाखेरि पनि एउटा जनभावनाको बिच जुन सौहार्दता छ, जनताहरू नेपालीप्रतिको जुन किसिमको सद्भावना छ, नेपालीप्रतिको जुन किसिमको महत्त्व छ। भनेको मतलब त्यो चाहिँ मेरो आफ्नो अनुभवमा चाहिँ अत्यन्तै उच्च जस्तो मलाई लाग्दछ। भनेको त्यो सम्बन्ध भनेको एउटा सांस्कृतिक सम्बन्धले मात्रै गाँसिएको छैन, छिमेकीको सम्बन्धले समेत गाँसिएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी चाहिँ भनौँ न एउटा राजनीतिक चाहिँ पृष्ठभूमिबाट होइन, एउटा नेपाल र नेपालप्रतिको हेर्ने दृष्टिकोणबाट र नेपाली जनतालाई हेर्ने दृष्टिकोणबाट र नेपाली संस्कृति, नेपाली परम्परालाई हेर्ने दृष्टिकोणबाट र नेपालीप्रति जुन किसिमको चाहिँ सौहार्द सोच जुन छ त्यो हिसाबले चाहिँ त्यो वातावरणमा चाहिँ मैले यहाँ भनौँ न आफूले अनुभव गरेको छु। भनेको मतलब अत्यन्तै सकारात्मक छ नेपालप्रतिको दृष्टिकोण, नेपाली जनताप्रतिको दृष्टिकोण, त्यो चाहिँ मैले पाएको छु।